हेलो नमस्ते, इन्भेस्ट the च्यानलमा हजुरहरूलाई स्वागत छ। 13 जुन 2025 आज फ्राइडे हाम्रो मार्केट क्लोज छ। त्यही भएर आज चाहिँ हामीले विकली एनालाइज र मार्केट ट्रेन्ड हाम्रो अब फ्युचरमा चाहिँ हाम्रो सेक्टरहरूले र नेप्सेको पर्फर्मेन्स कस्तो हुन्छ त्यसको बारेमा डिटेल भिडियो लिएर आएको छौँ। र आजको भिडियोमा चाहिँ हामीले के के डिस्कस गर्छौँ भने सेक्टर एनालाइजहरूको फ्युचर पोटेन्सियल कति छ, किनभने हामी बुलिस जोनमा छौँ भनेर मार्केटले देखाइ नै सकेको छ। र मार्केटमा इन्डिकेटरहरू डाउन ट्रेन्ड सिफ्ट हुँदाखेरि पनि प्राइसले माथि नै सस्टेन गरिरहेको छ। हामी इन्डिकेटर पर्सपेक्टिभबाट पनि हेर्न सक्छौँ, किनभने प्राइस यही लेभलमा साइडवेज खेलिराख्दाखेरि इन्डिकेटरहरूमा चाहिँ गिरावट आइरहेको छ। त्यो भएको कारणले पनि मार्केटमा पोजिटिभ स्ट्रेन्थहरू चाहिँ छ, तर अलिकति लामो समयसम्म लिन सक्ने सम्भावना चाहिँ देखिएको छ। किनभने त्यसको लागि चाहिँ मौद्रिक नीति हामीले स्पेसली वेट गर्नुपर्ने हुन्छ। त्यसमा केही न केही कन्क्रिट आयो भने चाहिँ हाम्रो मार्केटको लागि अलिकति पोजिटिभ फ्याक्टर हुनसक्छ र मार्केट अप ट्रेन्डतिर अलिक मजाले जान सक्छ। तर हामीले जुन एक्सपेक्ट गरेको छौँ बुल मार्केट हाम्रो योभन्दा अघिल्लो कोरोनाको बुल थियो, त्यसमा चाहिँ के भयो भने मार्केट सबैतिर क्लोज थियो र देशमा सबै व्यापार बिजनेसहरू क्लोज भएको बेला मान्छेहरू चाहिँ छिटो रूपमा एग्रेसिभ ठुलो पैसाहरू चाहिँ अथवा एग्रेसिभ रिटेल इन्भेस्टरहरू चाहिँ सेयर मार्केटमा छिरेको कारणले पनि त्यो बुलहरू चाहिँ एग्रेसिभ रूपमा माथि गयो र त्यसको ड्युरेसन पनि सानो भयो। अब हामीले भन्दाखेरि चाहिँ अहिलेको बुल चाहिँ हाम्रो त्यही खालको सिनेरियो को बन्छ त भन्दाखेरि त्यो खालको कन्डिसन चाहिँ देखिएको छैन, किनभने मार्केटमा एग्रेसिभ रूपमा पैसा लिएर आउने खालको कन्डिसन त्यो पनि देखिएको छैन। र मार्केटको इकोनोमिक कन्डिसन प्याटर्नबाट हेऱ्यौँ भने पनि सर्कुलेसन हाम्रो ब्याङ्किङ रुल्स एन्ड रेगुलेसनहरू पनि त्यतिखेर फ्री गरिदिएको थियो। जुनसुकै पैसा पनि हामीले लिन सक्थ्यौँ, जुनसुकै के मान्छेले पनि जस्तो किसिमको पनि लोनहरू ब्याङ्कबाट लिएर जहाँ पनि लगानी गर्न पाउँथ्यो भने अहिले चाहिँ लोन के पर्पजको लागि लिने हो र त्यो पर्पजमा फुलफिल भएको छ कि छैन भनेर राष्ट्र ब्याङ्कले कडाइका साथ चेक गरेको कारणले पनि जस्तै मार्जिन ट्रेडिङको लोन बाहेकको पैसाहरू पनि अघिल्लो बुलमा आएको थियो। हामीले भन्दाखेरि चाहिँ लगभग 1 खर्ब समथिङ 20 अर्ब जतिको पैसा मार्केटमा आएको छ भनेर प्रत्यक्ष रूपमा देखिए तापनि मार्केटमा मार्जिन प्रकृतिको लोन त्यो देखिए तापनि अघिल्लो बुलमा त्योभन्दा धेरै पैसा चाहिँ मार्केटमा आएको थियो। त्यही भएको कारणले पनि एग्रेसिभ रूपमा फास्ट र छिटो मार्केटको यात्रा माथि गएको हो। तर सधैँ त्यस्तो हुन्छ भन्दाखेरि त्यस्तो खालको सिनेरियो अहिले चाहिँ क्रिएट भएको छैन। अहिले हाम्रो इकोनोमी पनि बिस्तारै कोरोना पछाडि स्टेबल हुँदैछ र देशमा पनि कन्फिडेन्स खालको गभर्मेन्ट क्रिएट भएको छ। अब नीतिगत सुधार हुन, किनभने हामी क्राइसिसको लेभलमा थियौँ, अब नीतिगत सुधार आउँदाखेरि चाहिँ त्यसको इफेक्टहरू चाहिँ लङ टर्मको बेसिसमा देखिने भएको कारणले मार्केटमा चाहिँ एग्रेसिभ रूपमा माथि जाने, कुनै एउटा सर्टेन इन्डिभिजुअल स्टकहरू माथि बढ्ने त्यसलाई हामी एक्सेप्सन रूपमा लिन सक्छौँ। तर ओभरअल इन्डेक्स ओभरअल सेक्टर नै ग्रोथ देखिनु भनेको चाहिँ अलिकति हामीले वेट चाहिँ गर्नै पर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामीले मिनिमम पनि अब नेक्स्ट 1 मन्थदेखि 2 मन्थ हाम्रो रिपोर्ट नआउन्जेलसम्म एउटा रिपोर्टको फ्याक्टर छ, त्यसमा पनि कस्तो खालको कन्डिसन बन्छ त्यस पछाडि मौद्रिक नीति आउँछ। हाम्रो लगभग सेममा आउँछ होला, असार लास्ट, असार भन्दा पनि साउनको 15तिर अथवा साउनको लास्टसम्म मौद्रिक नीति आउने इतिहास छ पुरानो हाम्रो। त्यो नीति नआउन्जेलसम्म चाहिँ मार्केट लगभग लगभग साइडवेज जोनमै बस्ने अथवा यही प्याटर्नमा मुभमेन्ट हुने चाहिँ देखिसकेको छ मार्केटमा। त्यही भएर आत्तिएर एग्रेसिभ रूपमा लगानी गर्ने कन्डिसन चाहिँ बनिसकेको छैन। बिस्तारै एकुमुलेसन गर्दै ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ बिस्तारै एकुमुलेसन गर्दै जाने बेला हो। किनभने हाम्रो मार्केटको यो पालिको बुल रन चाहिँ सर्ट टाइमको भन्दा पनि अघिल्लो महिनामा लगभग हामीले हेऱ्यौँ भने 1-2 वर्षमा बुल सकिएको थियो भने यो पालिको बुल चाहिँ लगभग 3 देखि 4 वर्ष मैले एक्सपेक्ट गरे अनुसारले चाहिँ हामी लगभग अहिले 82मा छौँ भने 84सम्म चाहिँ मार्केट राम्रै बुलिस जोनमा जान सक्ने सम्भावना चाहिँ गर्न सकिन्छ, एस्टिमेट पनि गर्न सकिन्छ फ्युचर पर्सपेक्टिभबाट हेर्दाखेरि र हाम्रो इन्डिकेटरहरूले र रिपोर्टको बेसिसमा हेर्दाखेरि पनि त्यही खालको सिनेरियो देखिएको छ। र टेक्निकल पर्सपेक्टिभमा विकली बेसिसमा हामीले एनालाइज गर्दाखेरि अलि लामो टाइम फ्रेमको लागि हेर्छौँ, सर्ट टर्मको लागि भनेको हाम्रो डेली भिडियोहरू आइरहेको हुन्छ। र विकली बेसिसमा हेर्दाखेरि मार्केट चाहिँ लगभग साइडवेज जोनमा बसेको छ भनेर भन्न सकिन्छ। र 2700लाई ब्रेक पनि गर्न सकेको छैन, लगभग स्पेसली भन्दाखेरि 2800को रेन्ज र हामीले हेऱ्यौँ भने 2450 2500को रेन्जमा चाहिँ मार्केट खेलिरहेको छ अहिलेलाई। र हामीले कन्फिडेन्स साथ बुलिङ हुनलाई चाहिँ 2700को रेन्जलाई ब्रेक गरेर माथि सस्टेन हुनुपर्छ र योभन्दा तलतिर डाउन ट्रेन्ड कन्टिन्युएसन भयो भने पनि अहिलेको सिनेरियो हेर्दाखेरि चाहिँ त्यति तल जाने देखिँदैन। डाउन ट्रेन्डै आइहाल्यो भने कोही कथम अहिले हाम्रो एक्सपेक्टेसन अनुसारले त डाउन ट्रेन्ड आउन सक्ने सम्भावना एकदम मिनिमम छ, तर मार्केटमा जहिले पनि जे पनि हुने कारणले चाहिँ हामी दुवै साइडलाई हेरेर दुइटै पर्सपेक्टिभमा चाहिँ कन्फिडेन्स बिल्ड गरेर दुइटै पर्सपेक्टिभबाट चाहिँ मार्केटलाई एनालाइज गर्न जरुरी हुन्छ। त्यो भएको कारणले 2500 भन्दा तलको लेभल चाहिँ अहिले हामीले हेरिरहेका छैनौँ। तर त्यो आउने कन्डिसन 10%को मात्रै छ भने 10%को चान्समा चाहिँ हामीले के स्ट्राटेजी लिन सक्छौँ भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ एग्रेसिभ डाउन ट्रेन्ड आउँछ र त्यस पछाडि फेरि रिकभरी चाहिँ एकदम फास्ट हुन्छ। त्यो भएको कारणले जुन अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी छैन त्योबाट चाहिँ एक्जिट आउट गरेर अलिकति स्ट्रङ कम्पनीहरूमा चाहिँ त्यतिखेर हजुरहरूले बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। अहिलेलाई चाहिँ इन्डिभिजुअल रूपमा अलिकति फन्डामेन्टल अथवा फ्युचरमा हाम्रो जुन 2 वर्ष डाउन the लाइनमा चाहिँ एकदम राम्रो रिपोर्ट आउने खालके कन्डिसन भएको कुनै स्टकहरू हजुरहरूले एनालाइज गर्नुभएको छ, स्पेसल्ली ब्याङ्किङ सेक्टरमा देखिन्छ अथवा डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि छ, माइक्रो फाइनेन्समा पनि छ, हाइड्रो पावर सेक्टरमा पनि छ, सबै फाइनेन्समा पनि एउटा दुईवटा स्टकहरू त्यस्तो पाउन सकिन्छ। त्यो खालको स्टकहरूमा चाहिँ हजुरहरूले लगानी गरेर बस्ने बेला चाहिँ हो। अहिले लगानीको सिजन चाहिँ यतिखेर हो, किनभने एक लेभलको टप लागिसकेको छ र करेक्सन मोडमा हामी छौँ भनेर चाहिँ बुझ्न सकिन्छ। त्यो भएको कारणले र मार्केट एग्रेसिभ रूपमा डाउन ट्रेन्डतिर जान सक्ने सम्भावना पनि तत्कालको लागि देखिएको छैन। त्यही भएर पोजिटिभ फ्याक्टरहरू चाहिँ मार्केटमा धेरै छ, तर यसको लागि चाहिँ अलिकति वेटिङ जरुरी छ। लगभग यो वर्षको रिपोर्टको बेसिसमा हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरलाई पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। यसको पनि डाउन ट्रेन्ड कन्टिन्युएसन भइरहेको छ। लगभग 61%को रिट्रेसमेन्ट त टप लेभलबाट लिइसकेको थियो। यसको चार्ट प्याटर्न अझै हामी क्लियर रूपमा हेर्न सक्छौँ। First wave, second wave, third wave, fourth wave र फिफ्थ वेभ सकाइसकेको छ र एबिसीको करेक्सन आइरहेको छ अहिलेलाई। हामीले तत्काललाई यो ए आयो, त्यसबाट बी आयो, बी गयो र सीको करेक्सन मुभमेन्ट भइरहेको छ भन्न सकिन्छ। यसले चाहिँ धेरै अब डाउन ट्रेन्ड यो हाम्रो जुन बोलिन्जर ब्यान्डको मिड ब्यान्ड छ त्यसलाई ब्रेक गरेर तल आएको कारणले चाहिँ हामीले अझै तल आउने कन्डिसन भयो भने चाहिँ 1290 1280को लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ। तर त्यो खालके कन्डिसन चाहिँ बनिसकेको छैन। अहिले भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ भोल्युममा एकदम राइज देखिएको छ। त्यो भएको कारणले पनि पोजिटिभ फ्याक्टर चाहिँ देखिसकेको छ। तर त्यो भन्दै गर्दाखेरि अहिले नै ट्रेडिङ पर्सपेक्टिभबाट ब्याङ्किङमा इन्ट्री गर्ने समय चाहिँ होइन। जसले चाहिँ लामो समयसम्म होल्डिङ गर्न क्यापेसिटी छैन त्यो मान्छेहरूले चाहिँ ब्याङ्किङ किन्ने बेला चाहिँ अहिले तत्कालको लागि चाहिँ होइन, फेरि सर्टेन डाउन the line 1 महिना 2 महिनामा चाहिँ आउन पनि सक्छ त्यो खालके कन्डिसन। तर ट्रेडिङ पर्सपेक्टिभबाट हेर्ने भने ब्याङ्किङलाई चाहिँ अहिले हजुरहरूले स्ट्रिक्टली नो भन्दा हुन्छ। तर इन्भेस्टमेन्ट म एकुमुलेसन गर्छु, मेरो होल्डिङ क्यापेसिटी चाहिँ मिनिमम पनि 1 वर्षको छ, 1 वर्ष चाहिँ म किता स्टक किनेर होल्डिङ गर्न सक्छु भन्ने छ भने चाहिँ त्यो मान्छेले चाहिँ मजाले ब्याङ्किङमा लगानी गर्न सक्नुहुन्छ। जस्तै हामीले हेऱ्यौँ भने पुरानो रेकर्डबाट हेऱ्यौँ भने डाउन ट्रेन्ड कन्टिन्युएसन भयो, यही लेभलमा मान्छेहरूले एकुमुलेसन गर्न सुरु गरे। तर हामीले चाहिँ के भन्दै आएको थियौँ, यो लेभलमा एकुमुलेसन गर्ने भन्दा पनि अझै डिप करेक्सन आउन सक्छ भनेको थियौँ। किनभने डाउन ट्रेन्ड कन्टिन्युएसनको समय टाइम फ्रेम र प्राइस करेक्सन दुइटै गर्छ। टाइम करेक्सन भइसकेको छैन, प्राइस करेक्सन भए तापनि भनेको थियौँ भने त्यो भएको कारणले यो बटमिङको लेभलमा चाहिँ बरु बाइङको अपर्च्युनिटी थियो। र त्यस पछाडि हामी बुलिस जोनमा गइसकेको बेला फर्स्ट वेभ सकिसकेको छ भने सेकेन्ड वेभको करेक्सन हो। सेकेन्ड वेभको करेक्सन जेनरली भनेको चाहिँ अलिक डिप करेक्सन आउँछ र अलिकति टाइम कन्ज्युमिङ, अलिकति प्राइस करेक्सन पनि लामो हुन्छ र टाइम करेक्सन पनि लिन सक्ने सम्भावना हुन्छ। त्यो भएको कारणले अहिले मार्केट चाहिँ करेक्सन मोडमा चलिरहेको छ। तर फ्युचरमा चाहिँ हाम्रो मार्केटलाई लिड गर्ने र ओभरअल हाम्रो नेप्सेलाई लगभग 2500 ब्रेक गराएर माथि सस्टेन गराउन सक्ने सेक्टर भनेको चाहिँ ब्याङ्किङ सेक्टरै हो। त्यो खालको मोमेन्टम आउन चाहिँ ब्याङ्किङ सेक्टरलाई अझै पनि सर्टेन टाइम चाहिँ लाग्ने देखिएको छ। र हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टर बुलिस जोनमै देखिरहेको छ। हाइड्रो पावर सेक्टरमा चाहिँ हाम्रो कोरोनाको बेला टप यहाँ थियो लागेको थियो हाम्रो जुन 2021मा, त्यसपछि डाउन ट्रेन्ड कन्टिन्युएसन आयो र अहिले मोमेन्टम अप गइरहेको छ र पुरानो टपको लेभलमा चाहिँ मार्केटले कि ब्रेकआउट पोजिसनको लागि हेरिरहेको छ। लगभग हामीले अहिलेलाई हेर्ने भने 3600लाई ब्रेक गरौँ भने चाहिँ हामी एकदम कन्फिडेन्स हुन सक्छौँ हाइड्रो पावर सेक्टरमा। त्यो ब्रेक गरेन र तलतिर साइडवेज खेल्न पनि सक्छ। त्यही भएको कारणले अहिले क्लियर पिक्चरमा हाइड्रो पावरले के बताउन खोजिरहेको छ भनेर चाहिँ क्लियर बनिसकेको छैन। लगभग 3300 भन्दा तल जान थाल्यो भने चाहिँ हामीले एक्जिट आउट स्ट्राटेजी गरेर करेक्सनतिर जानुपर्ने हुन्छ भने स्टप लस हन्ट हुनसक्छ भने रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र योभन्दा माथि जान थाल्यो भने चाहिँ अलिकति फन्डामेन्टल स्टक अहिले हामीले हेऱ्यौँ भने बिपिसिएल, एसएचपिसी जुन चाहिँ अलिकति राम्रो फन्डामेन्टल छ त्यो स्टकहरूमा चाहिँ मोमेन्टम देखिरहेको छ हाइड्रो पावर सेक्टरमा। त्यो भएको कारणले बढिसकेकोबाट चाहिँ हजुरहरू अलिकति मोमेन्टम नआएको स्टकहरूमा चाहिँ सिफ्ट चाहिँ हुन सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि साइडवेज पोजिसनमै बसिरहेको छ, लगभग यो टप लेभलमै खेलिरहेको छ र तत्काललाई अहिले यसले कुनै पनि डाइरेक्सन क्लियर चाहिँ गरिसकेको छैन। हामीले हेर्ने भनेको यो पनि पुरानो टपकै लेभलमा हो। पुरानो टपको लेभल 5000लाई 6000लाई ब्रेक गरेर माथि सस्टेन हुन थाल्यो भने चाहिँ यसको अल टाइम हाईतिर मोमेन्टम हुन्छ भने हामीले हेर्ने भनेको 5100 भन्दा तल जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुन्छ र रिस्क म्यानेजमेन्ट गर्नुपर्ने कन्डिसन चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा आउन सक्छ। र त्यो भन्दै गर्दाखेरि अलिकति बढिसकेको स्टकहरू पनि छन् डेभलपमेन्ट ब्याङ्क सेक्टरमा र अलिकति फन्डामेन्टली स्ट्रङ भए पनि एकदम सस्तोमा मुक्तिनाथ, गरिमा विकास ब्याङ्क, साइन भयो, यिनीहरूमा चाहिँ अलिकति लो प्राइसमै छन्, त्यस्तो बढिसकेको छैन। त्यो भएको कारणले स्पेसल्ली मुक्तिनाथ चाहिँ हजुरहरूले अथवा गरिमा विकास ब्याङ्क पनि हजुरहरूले लो प्राइसमा चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ लिन सक्नुहुन्छ। ट्रेडिङ पर्सपेक्टिभबाट त आफ्नो ट्रेडिङ सेटअप बनेको बेला किन्ने हो र सेलिङ अपर्च्युनिटी आयो प्रफिट बुक गर्नुपर्ने भने प्रफिट बुक गर्ने, स्टप लस हट्नु भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। फाइनेन्स सेक्टर भनेको एक लेभलको राम्रो राइज दिएर करेक्सन आएको, यो बुलमा पुरानो टपलाई ब्रेक गरेको स्टक सेक्टर भनेको हाम्रो फाइनेन्स सेक्टर हो। किनभने जुन हाम्रो यो 2021को बुल लागेको थियो त्यसलाई पनि ब्रेक गरेर डाउन ट्रेन्ड कन्टिन्युएसनमा आइरहेको छ। त्यही भएर यसले अल टाइमबाट खसेको भएको कारणले यसमा कन्फिडेन्स साथ बाइङ गर्ने कन्डिसन अहिलेसम्म चाहिँ क्रिएट भइसकेको छैन। लगभग हाम्रो ब्याङ्किङमा हेऱ्यौँ भने यो बोलिन्जर ब्यान्ड विकली चार्ट प्याटर्नबाट हेर्दाखेरि बोलिन्जर ब्यान्डभन्दा माथिल्लो लेभलमा अलिकति ब्रेकआउट दिएर सस्टेन नहुन्जेलसम्म हामी कन्फिडेन्स साथ बाइङ चाहिँ फाइनेन्स सेक्टर चाहिँ गर्दैनौँ, किनभने यस्तै फेरि हामी फस्न सक्ने चान्स हुन्छ। जस्तै ब्याङ्किङ सेक्टरमा हजुरहरूले हेर्नुभयो भने जस्तै ब्रेकआउट दियो अल टाइम हाईको, त्यसबाट एकचोटि चाहिँ क्रस ओभर दियो, त्यसबाट कन्टिन्यू डाउन ट्रेन्ड नै देखाइरहेको छ, बोलिन्जर ब्यान्डभन्दा माथि सस्टेन गर्न सकिरहेको छैन। त्यही खालको सिनियर फाइनेन्स सेक्टरमा हुनसक्छ, तर यसलाई माथि ब्रेक गरेर सस्टेन भयो भने चाहिँ हामी यसमा पनि पोजिटिभ फ्याक्टर निकाल्न सक्छौँ, ट्रेडिङ अपर्च्युनिटी चाहिँ क्रिएट हुनसक्छ। अहिले चाहिँ त्यो खालको सिनियर देखिएको छैन। र माइक्रो फाइनेन्स सेक्टरमा पनि हामीले सबैभन्दा कम खसेको सेक्टरमा हेऱ्यौँ भने चाहिँ लगभग हाम्रो जम्मा 38%देखि 50%को रेन्जमा चाहिँ रिट्रेसमेन्ट भएको सेक्टर हो। यसले चाहिँ टाइम करेक्सन चाहिँ राम्रै लिइसकेको छ भने प्राइस करेक्सन चाहिँ अलिकति कम्प्लिट गरेको छैन कि भन्ने सिनियरहरू देखिरहेको छ अहिले तत्काललाई हेर्ने भने। त्यो भएको कारणले त्यही भएर हामीले 4500को रेन्जबाट तल जान थाल्यो भने चाहिँ थोरै रिस्क म्यानेज गर्नुपर्ने कन्डिसन पनि देखिन सक्छ माइक्रो फाइनेन्स सेक्टरमा। त्योबाटमै सस्टेन भएर माथि मोमेन्टम देखाउन थाल्यो भने चाहिँ यसमा पनि पोजिटिभ हुन सक्छौँ। तर यसले एमएसिडी पर्सपेक्टिभबाट हेर्दाखेरि यसो एकचोटि क्रस ओभर दिन कोसिस गरेको थियो, त्यसपछि फेरि कन्टिन्यू डाउन ट्रेन्डै आएको छ। त्यो भएको कारणले आत्तिएर सेल गरेर एक्जिट आउट हुनुपर्ने कन्डिसन छैन। स्टक रोटेसन गरेर माइक्रो फाइनेन्स सेक्टरकै जसको चाहिँ बढिसकेको छैन त्यो खालको स्टकहरूमा चाहिँ हजुरहरू रोटेसन चाहिँ गर्न सक्नुहुन्छ। जस्तै इक्जाम्पलको रूपमा हेर्नुभयो भने उपकार लघुवित्त लगभग 6500 पुग्यो र अहिले 3500को हाराहारीमा बसिरहेको छ। 5000भन्दा माथि बेच्ने मान्छेले त्यस्तै खालको सिनियरको अर्को स्टकहरू जुन चाहिँ पछि लगभग अहिले 1500-1600मा भएको स्टकहरू जुनको चाहिँ पोटेन्सियल 3000सम्म जान सक्नेछ, त्यो खालको स्टकहरूमा चाहिँ अलिकति फन्डामेन्टल बेसिसमा राम्रो ग्रोथ गर्दै गरेको स्टकहरूमा चाहिँ रोटेट गर्न सक्नुहुन्छ। हाईमा बढिसकेको मिड क्यापतिर चाहिँ बिस्तारै सिफ्ट हुन सक्नुहुन्छ हाम्रो माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ मिड क्याप स्टकहरूमा चाहिँ। नन लाइफमा हेऱ्यौँ भने पनि साइडवेज पोजिसनमै बसिरहेको छ र तत्काललाई हामीले हेर्ने भनेको चाहिँ 11,900 लगभग 11,000 12,000भन्दा तल जान थाल्यो भने चाहिँ अलिकति यसमा रिस्क फ्याक्टर हाई हुन सक्ने चान्स पनि देखिन्छ। त्यो नजाउन्जेलसम्म हामी कन्फिडेन्स चाहिँ बिल्डै गर्न सक्छौँ र लामो समयसम्म लिइसकेर साइडवेज पोजिसन चाहिँ खेलिसकेको छ। त्यति हामीले हेऱ्यौँ भने यो पुरानो टपलाई ब्रेक गरिसकेको स्टक होइन, त्यो भएर आत्तिनुपर्ने कन्डिसन चाहिँ केही पनि छैन। तर बटमिङको फेजबाट हेर्दाखेरि चाहिँ हामी निकै नै माथि नै छौँ। यसले पनि प्राइस करेक्सन चाहिँ त्यति लिइसकेको छैन। टाइम करेक्सन लिए पनि हाम्रो पुरानो बटमको लेभलबाट रिट्रेसमेन्ट लेभल हेऱ्यौँ भने त जम्मा 38%को रिट्रेसमेन्ट मात्रै लिइरहेको छ। त्यो भएको कारणले थोरै रिस्क म्यानेजको लागि हामी करेक्सन आउन सक्ने सम्भावना पनि हुनसक्छ, 50%सम्म आउन सक्ने सम्भावना पनि हुनसक्छ। त्यसको लागि चाहिँ नआउन पनि सक्छ त्यसको कन्डिसनमा। त्यही भएर हामीले 12,000को रेन्जबाट तल जान थाल्यो भने चाहिँ अलिकति प्यानिक क्रिएट गराउन सक्छ नन लाइफले। लाइफ इन्सुरेन्समा हेऱ्यौँ भने बरु नन लाइफ बढिसक्दा पनि लाइफ इन्सुरेन्स त्यति नबढेको स्टक हो, लगभग ब्याङ्किङ सेक्टर जस्तै अझ ब्याङ्किङ सेक्टरकै हाराहारीमा चाहिँ बटमिङ फेजमा बसेको सेक्टर हो। त्यो भएको कारणले तत्काल हामीले हेर्ने भनेको यो लेभलसम्म आउन सक्ने सम्भावना देखिन्छ। डाउन ट्रेन्डतिर कन्टिन्यू भयो भने ओभरअल नेप्से नै डाउन ट्रेन्ड गयो भने चाहिँ हामीले वेट गर्ने भनेको 12,000कै रेन्जमा हो। यसमा पनि त्यो लेभलबाट तल जाने अहिले त्यति सिनियर चाहिँ देखिसकेको छैन। अब कस्तो खालके नीतिहरू मौद्रिक नीतिमा चाहिँ लाइफ इन्सुरेन्स अथवा इन्सुरेन्स कम्पनीको लागि केही उपयुक्त कन्डिसनहरू क्रिएट भयो र केही न केही बुँदाहरू समावेश भयो भने र पोजिटिभ बुँदाहरू आयो भने चाहिँ यसले यही लेभलबाट मोमेन्टम माथि ग्यादर पनि गर्न सक्छ। तर त्यो खालको कन्डिसन चाहिँ यिनीहरूको इन्कम लेभलमा देखिएको छैन, किनभने यतिखेर फिक्स डिपोजिटको रेट एकदम कम भएको बेला म्याक्सिमम् पोर्सन चाहिँ यिनीहरूले फिक्स डिपोजिटमा लगानी गर्ने भएको कारणले अलिकति इन्कममा इफेक्ट परेको कारणले नै यिनीहरूको ग्रोथ नदेखेको, हामी त्यसलाई चाहिँ कन्फिडेन्स साथ भन्न सक्छौँ। त्यो खालको सिनेरियो भएकै कारणले लाइफ इन्सुरेन्स र ब्याङ्किङ सेक्टरको पनि स्पेसली रिकभरीको रेटहरू त्यति राम्रो नदेखेको कारणले पनि तल्लो लेभलमै बसेको हो। र अहिले चलायमान भएको सबैभन्दा राम्रो सेक्टर भनेको हाइड्रो पावर सेक्टर हो। हाइड्रो पावर सेक्टरको रिपोर्ट यतिखेर जुन बेला चाहिँ बेस रेट कम भएको हुन्छ त्यति बेला चाहिँ अलि राम्रो रिपोर्ट आउने भएको कारणले नै हाइड्रो पावर सेक्टर अहिलेको पुरानो टपको लेभलमा छ। तर फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेर्ने भने चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ हजुरहरू अब खेलाडीले चलाएको स्टक हो, त्यही भएर यो अल टाइम हाईतिर गएको छ। यसमा चाहिँ त्यति कुन कारणले माथि नै सस्टेन भएको थियो र तल डाउन ट्रेन्ड भइरहेको छ त्यो भन्न सकिँदैन। र त्यस पछाडि हामीले हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टर पनि टप लेभलमा बसिरहेको छ, किनभने यसले स्टक ट्रेडिङबाट राम्रो पैसा कमाउन सकेको देखिएको छ र यिनीहरूले राम्रो लगानी गरेको स्टकहरू चाहिँ बिस्तारै सेल आउट गरेर प्रफिट जेनेरेट गर्न कोसिस गरिरहेका छन् हाइड्रो पावर बढिरहेको बेला। त्यो भएको कारणले माथिल्लो लेभलमा सस्टेन भइरहेको छ। तर त्यो भन्दै गर्दाखेरि बोलिन्जर ब्यान्डभन्दा हामीले हेऱ्यौँ भने 109को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर बढ्न सक्छ, 100तिर आउन सक्ने सम्भावना हुनसक्छ। र जुन हाम्रो 115को लेभल 116को लेभल छ त्यसलाई ब्रेक गरेर माथि सस्टेन भयो भने चाहिँ यसको फेरि यात्रा अल टाइम हाईतिर जान सक्ने सम्भावना बढेर जान्छ। र म्यानुफ्याक्चरिङ सेक्टर भनेको साइडवेज पोजिसनमै बसिरहेको छ र लगातार 2 हप्ता चाहिँ राम्रै करेक्सन देखिएको छ। र यसले चाहिँ अहिले हामीले हेऱ्यौँ भने लगभग 65 68 6800को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखाइरहेको छ। तर त्यसलाई चाहिँ कन्फिडेन्स साथ हामीले बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिने कन्डिसन देखेको छैन, किनभने लामो समयसम्म साइडवेज खेलेको तल्लो लेभलबाट चाहिँ राम्रै माथि गइसकेको स्टक हो भने अब यतिखेर एक्जिट स्ट्राटेजी पनि मान्छेले लिइरहेको हुनसक्छ लङ टाइम फ्रेमको लागि हेर्ने हो भने। त्यो भएको कारणले कन्फिडेन्स साथ बाइङको पोजिसन भनेको चाहिँ हामीले 7300लाई ब्रेक गऱ्यो भने मात्रै कन्फिडेन्स साथ बाइङको अपर्च्युनिटी चाहिँ क्रिएट हुन्छ। त्यसलाई ब्रेक नगरुन्जेलसम्म लामो समयसम्म होल्डिङ गर्नुपर्ने कन्डिसन चाहिँ आउन सक्छ। त्यो भएको कारणले त्यो क्यापेसिटी छैन भने चाहिँ ट्रेडिङ अपर्च्युनिटी देखेको छैन यो म्यानुफ्याक्चरिङमा। होटल सेक्टर बोलो अलिकति राम्रो देखिँदैछ भोल्युम बेसिसमा पनि हेर्दाखेरि र अल टाइम हाईको लेभलमा पनि छ, रिजेक्सन पनि खाइरहेको छ, तर भोल्युममा चाहिँ एकदम सपोर्ट देखिएको छ। त्यो भएको कारणले हामीले हेर्ने भनेको 7000को रेन्जभन्दा माथि सस्टेन हुन थाल्यो भने चाहिँ यसले पुरानो टपलाई रिट्रेसमेन्ट गर्न सक्ने सम्भावना, पुरानो टपलाई टेस्ट गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ 8000को रेन्जसम्म। र बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथिल्लै लेभलमा सस्टेन भइरहेको छ। त्यो लेभल सस्टेन हुन्जेलसम्म चाहिँ हामी कन्फिडेन्स साथ बाइङको अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। र अहिलेलाई चाहिँ होटलहरूको लागि अलिकति राम्रो नीति हाम्रो बजेटमा पनि आएको कारणले यिनीहरूको प्रोफिटमा चाहिँ अलिकति वृद्धि हुन सक्ने, किनभने अब उद्योग सरहको मान्यता दिने भनेपछि यिनीहरूले बिजुलीको उत्पादनहरूमा चाहिँ अलिकति कम पैसा तिर्नुपर्ने हुन्छ। त्यो कारणले पनि अलिकति यिनीहरूको प्रोफिटमा चाहिँ इम्प्याक्ट पर्न जान्छ, पोजिटिभ इम्प्याक्ट पर्न सक्छ। त्यो भएको कारणले यिनीहरूको इपिएसहरू चाहिँ राम्रो आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर यसले चाहिँ माथिल्लो लेभलमै सस्टेन गरिरहेको छ। अदर सेक्टरहरू चाहिँ एकदम मिक्स स्टकहरू भएको सेक्टर हो। त्यो भएको कारणले ओभरअल सेक्टरको एनालाइस भन्दा पनि अदर सेक्टरलाई चाहिँ इन्डिभिजुअल स्टकहरूको एनालाइस गर्न जरुरी हुन्छ, किनभने यसमा डिफ्रेन्ट टाइपको सेक्टरहरू छ। सेक्टरमा कस्तो इकोनोमिक इम्प्याक्ट परिरहेको छ भन्ने चाहिँ हामी बुझ्न सक्दैनौँ। त्यो भएको कारणले यसलाई हेर्न चाहिँ इन्डिभिजुअल स्टकमा जरुरी छ। त्यो पनि हेर्दै हेर्दाखेरि ओभरअल सेक्टर भनेको टप लेभलमै छ। बोलिन्जर ब्यान्डको यो मिड ब्यान्डभन्दा माथि सस्टेन हुन थाल्यो भने चाहिँ हामी यसमा पोजिटिभ हुन सक्छौँ। र अल टाइम हाईलाई लगभग लगभग ब्रेक गरेको सेक्टर, यो पनि फाइनेन्स सेक्टर जस्तै ब्रेक गरिसकेर माथि नै सस्टेन भएको सेक्टर हो। त्यो भएको कारणले यसलाई चाहिँ इन्डिभिजुअल स्टक एनालाइज गर्न चाहिँ जरुरी हुन्छ अदर सेक्टरलाई कम्प्लिटली सेक्टर एनालाइज भन्दा पनि। जस्तै हामीले होटल सेक्टरमा त ओभरअल बजेटमा इम्प्याक्ट परेको कारणले होटललाई इन्कम बढ्ने जस्तो कन्डिसन देखिसकेपछि ओभरअल सबै होटलहरूमा बुम आउँछ भने अदर सेक्टरमा चाहिँ डिफ्रेन्ट खालको स्टक भएको कारणले डिफ्रेन्ट पर्सपेक्टिभको एनालाइज चाहिँ जरुरी हुन्छ। आजको हाम्रो नेप्से अपडेट र हाम्रो विकली अपडेट, त त्यो सँगसँगै हाम्रो सेक्टरको पनि विकली अपडेट र फ्युचर पोटेन्सियल चाहिँ कस्तो छ भनेर हामीले डिटेल रूपमा एनालाइज गऱ्यौँ। र हामीले त्यो भन्दै गर्दाखेरि लास्टमा हामी के भन्न चाहन्छौँ भने इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने हो भने अहिले राम्रो लगानी गर्ने बेला चाहिँ हो र अब डाउन the line 1 वर्षसम्म होल्डिङ क्यापेसिटी छ, अझ 2 वर्षसम्म राम्रो होल्डिङ क्यापेसिटी छ भने चाहिँ तपाईँहरूको प्रोफिट म्याक्सिमाइज चाहिँ एकदम राम्रो हुन सक्ने चान्स देखिएको छ अहिलेसम्मको सिनेरियोमा। कुनै अब अरू खालको इम्प्याक्ट परेन भने अहिलेसम्मको सिनेरियोलाई हेर्दाखेरि चाहिँ त्यो भएको कारणले लगानी चाहिँ मजाले गर्न सक्नुहुन्छ। एभ्री करेक्सन is buying अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ तत्कालको लागि चाहिँ। र ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ मार्केटमा इन्भेस्टमेन्ट पर्सपेक्टिभको कुरा गरेँ, ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ मार्केटमा ट्रेडिङ सेटअप बनेको बेला बाई एन्ड सेल डिसिजन लिनु होला, स्टप लस हन्ट भयो भने स्टप लस गर्नु होला र प्रोफिट जेनेरेट अथवा प्रोफिट टार्गेट मिट भयो भने चाहिँ सेल आउट गरेर एक्जिट आउट पनि लिन चाहिँ जरुरी हुन्छ ट्रेडिङ स्टकहरूमा चाहिँ। हस्, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। हाम्रो भिडियोहरू कस्तो भइरहेको छ त्यसमा कमेन्ट गरेर प्रतिक्रिया पनि दिनुहोला र केही सुधार गर्न सकिन्छ अथवा कुनै इन्डिभिजुअल टपिकमा चाहिँ हजुरहरूलाई यो टपिकमा चाहिँ अलिकति कुरा गर्दै हुन्थ्यो भन्ने लागेको छ भने त्यो टपिकको बारेमा पनि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु भयो भने हामी त्यो टपिकको बारेमा चाहिँ डिटेल एनालाइज गरेर त्यसको एनालाइज पर्सपेक्टिभ र डिटेल रूपमा चाहिँ के भन्न खोजिरहेको छ त्यो टपिकले भनेर त्यसको बारेमा पनि ल्याउने कोसिस गर्नेछौँ। हस्, thank you.